स्वागत छ परमेश्वरको घरमा तपाईँलाई आजको साँझ र जतिजना टाढो नजिकबाट आउनुभएको छ आदरणीय पास्टर बोधीदेखि लिएर सम्पूर्ण है प्रभुका छोराछोरीलाई स्वागत छ। र हामी खुसी छौँ किनभनेदेखिलाई प्रभुको उपस्थितिमा बस्न पाउनु र प्रभुलाई महिमा दिनु जस्तो आनन्दमय कुरा अरू कुनै कुरा पनि छैन। आमेन। किनभनेदेखिलाई संसारमा थुप्रो मानिसहरू छ आज आएर आथा भन्दै गर्दाखेरि चाहन्थे होला भवनमा आइकन प्रभुलाई महिमा दिन, तर उनीहरूले सकिराखेको छैन। तर प्रभुको जुन अनुग्रह कृपा तपाईँले मैले पायौँ, त्यो कृपा चाहिँ यस्तो थियो कि तपाईँले म चाहिँ सन्चो साथमा आइकन उहाँलाई उचाल्न पाइरहेका छौँ। धेरैचोटि हामीले पाएको समयलाई मान्छेले चिन्दैन। किन चिन्दैन भनेदेखिलाई हामीले पाएको समय कतिजना सुतेर बिताइराखेको छ। यति बेला कतिजना घरमा बसेर बिताइराखेको होला, तातो चिया बनाएर आज त गएन हौ भन्दै। सुन्नुहोस् है, ठुलो कुरा त होइन, तातो चिया खाँदै आज त गएन हौ भन्दाखेरि हुनु त के पनि हुँदैन, तर उसको जीवनमा एउटा नक्सा छ। परमेश्वरले बनाएको योजनादेखि त्यो व्यक्ति बिस्तारै बाहिर जाँदै गरेको हुन्छ। सुन्नुहोस् है, प्रभुले नि हरेक समय मान्छेको जीवनमा राखेको नियतिका कुराहरू चाहिँ प्रत्येक समय खोलिँदै गरेको हुन्छ। अनि त्यो खोलेको समयमा चाहिँ त्यो मान्छे त्यो ठाउँमा हाजिर हुन जरुरी छ। आमेन, आमेन। आज म एक दुईवटा कुरालाई सेयर गर्न चाहन्छु। आज त सक्दिनँ, मलाई थाहा छ, तर जुन समयको लागि मैले धेरै समयदेखि प्रार्थना गरिराखेको थिएँ अनि त्यो कुरालाई म सेयर गर्नुभन्दा अगाडि एक दुईवटा अनाउन्समेन्ट तपाईँलाई दिन चाहन्छु। खै हो पछाडि आगया आगया, यो चिप्सको प्याकेट जस्तो छ कि छैन भन्नुहोस् त? यो नयाँ हो हाम्रो ब्रान्ड। चिप्स नखानुहोस्, यो खानुहोस्। यो चाहिँ अरूले सक्दैन, यो चाहिँ हाम्रैहरूले मात्रै सक्छ। हजुर, लेजको प्याकेटलाई अलिकति मोडिफाई भएको छ यसपालि। एनिवे भाइहरूलाई बधाई छ, अर्को पालि यो प्याकेट हटाएर पक्कै उयो नै हुन्छ होला। 27 र 28 जुलाईमा बर्निङ बुस छ धरानमा। अनि जति पनि साउन 11 अनि 12 गते हो। र जतिजना तपाईँ नेपालमा हुनुहुन्छ, म तपाईँलाई बिन्ती के गर्न चाहन्छु भनेदेखिलाई चाँडोभन्दा चाँडो रेजिस्ट्रेसन गर्नुहोस्। त्यो हलमा चाहिँ 600 नानीहरू मात्रै आँट्छ र 600 भन्दा बढी भयो भने हामी तपाईँलाई लिन सक्दैनौँ। त्यसले गर्दाखेरि त्यति बेला तपाईँलाई चित्त दुख्न सक्ला। हामी अहिले नै अगाडि बढाई अग्रिम क्षमा माग्न चाहन्छौँ र त्यसले गर्दाखेरि तपाईँले चाँडोभन्दा चाँडो रेजिस्ट्रेसन गर्नुपर्ने हुन्छ। क्युआर कोड यहाँनिर तपाईँलाई दिइरहेको छ। धरानमा जसले पनि यो मिटिङ गरिराखेको छ, दुईवटा सम्पर्क नम्बर छ अनि त्यहाँनिर गरिकन तपाईँले यो पार्टी प्यालेसमा हुन गइरहेको छ अनि ठिक्कै त्यति ठाउँ मात्रै छ, त्यतिजनाको मात्रै सायद खाना पनि पाक्छ होला। त्यसले गर्दाखेरि हामी त आइहाल्छौँ, उहाँले लिइहाल्नुहुन्छ नभन्नुहोस्। त्यो दिन 600 रुपियाँ दिँदाखेरि नै बन्दोबस्त मिल्दैन, किनभने खानादेखि ल्याएर थुप्रो कुराको मिलाउनु पर्ने हुन्छ। र म तपाईँलाई बिन्ती गर्छु, प्रार्थनासहित आफ्ना नानीहरूलाई लिकन तपाईँ आइदिनुहोस् यो मिटिङमा, अनि प्रभुले तपाईँलाई धेरै आशिष दिनुभएको होस्। र अर्को कुरा, के जोसा क्याम्प मिटिङ भइरहेको छ। अब क्याम्प मिटिङ धेरै नै छ र अहिले अब तपाईँले प्रार्थना गर्नुपर्ने समय आइरहेको छ। धेरै क्याम्प मिटिङ मागी पनि राखेको छ, धेरै क्याम्प मिटिङको प्रपोजल आइ पनि राखेको छ र यो सम्पूर्ण प्रपोजल आएको क्याम्प मिटिङको पनि आज नामलाई म यस ठाउँबाट भन्न चाहन्छु ताकि तपाईँ तयारी हुन जरुरी छ। आमेन। अनि जहाँ नगए तापनि प्रार्थना त बन्ता है त हौ, होइन? प्रार्थना त गर्नु पर्यो नि त। कोही त जाँदैन होला हामी यहाँबाट भित्रकोहरूलाई त अहिले भइहाल्छ, म त जाँदिनँ, होइन? पुनम, प्रार्थना त बन्ता है त तिङ्बो, हो नि। त्यसले गर्दाखेरि म यस कारण चाहिँ म तपाईँलाई भन्दैछु, पहिलो हामीले छिटोभन्दा छिटो अगस्तमा 15 अनि 16 जोसा क्याम्प मिटिङ लन्डनमा हुन गइराखेको छ। तपाईँले प्रार्थना गरिदिनुहोस्। बिता दिन पनि तपाईँले प्रार्थना गरिदिनु भएको हो। अनि प्रभुले शक्तिशाली काम लन्डनमा प्रभुले गर्नुभयो। अनि युकेमा हुने जति पनि हामी मानिसलाई भेट्यौँ, तपाईँले हेर्नु पनि भयो होला है। हाम्रो धेरै इन्टरभ्यू पनि थियो, मजा आयो, मजाको कुरा पनि भयो। अब यसपालि त हुँदैन होला, लास्ट इयरकै कुरा बुझिसक्यो होला र म ठुलो आशाको साथमा आउँदैछु। र अनि हामी यसपालि जब भेट्छौँ अनि त्यति बेला यसपालि चाहिँ हामीले रेजिस्ट्रेसन फीलाई राखेको छौँ, किनभने साल्भेसन आर्मी है को चर्चमा यो हामीले बुक गरेको छौँ। अनि त्यहाँनिर तपाईँको यहाँनिर सम्पूर्ण नाम अगाडि आइरहेको छ। अनि यहाँनिर जति पनि युरोपमा हुनेहरूले यो क्युआर कोड छ, रेजिस्ट्रेसन फी तपाईँले है 35 पाउन्ड तिर्नुपर्छ। अब किन तिर्नुपर्छ भनेदेखिलाई त्यो हलको खाने इन्क्लुडिङ सबै त्यो भित्र छ। फेरि कोही कोही बेला हाम्रो मान्छेले चाहिँ फेरि के बुझ्दैन भनेदेखिलाई अहिले यो निकाले के भन्छ, जसै मलाई त पैसा पो कमाउँदै रहेछ हौ। हजुर, यस्तो 35 उठाएर 30 उठाएर कहिले धनी हुनु? हजुर हुन्छ? अहिले मैले भेटी उठाएर 20 रुपियाँ उठाएर 10-10 रुपियाँ म धनी हुन्छु? हजुर हुँदैन। धनी चाहिँ प्रभुले बनाउनुहुन्छ, मान्छेले होइन। सो त्यसले गर्दाखेरि नि यो यसले तपाईँको खाने एभ्रिथिङ त्यहाँनिर कभर गर्छ। सो त्यसले गर्दाखेरि युरोपमा हुनेले राम्रो सुनिराख्नुहोस्, युकेमा हुनेले सुनिराख्नुहोस्। यो मिटिङमा तपाईँले 35 पाउन्ड तिर्नुपर्ने हुन्छ। उताका लागि त 35 पाउन्ड के पनि होइन, इन्डियामा साट्ने चाहिँ धेरै हो फेरि। सो यो मिटिङको 35 पाउन्ड तपाईँले तिर्नुपर्ने हुन्छ। ओके, अब म अर्को नेक्स्टमा जाँदैछु। अगस्त, सेप्टेम्बर, अक्टोबर, एक महिनाको ग्यापमा फेरि नेपालले जोसा क्याम्प मिटिङलाई गर्ने भइरहेको छ। नेपालमा काठमाडौँमा जोसा क्याम्प मिटिङ हुन गइराखेको छ। अनि त्यो जोसा क्याम्प मिटिङको प्रपोज डेट चाहिँ म तपाईँलाई एकछिन यहाँ हेर्छु त। प्रपोज डेट चाहिँ अक्टोबर 27, 28 अनि 29, कार्तिक महिनाको 10, 11, 12, कार्तिक महिनाको है 10, 11, 12 नेपालमा हुनेले सुनिराख्नुहोस्। अक्टोबरको 27, 28, 29 लास्ट है विक हो अक्टोबरको। अनि त्यति बेला I think दिवालीको छुट्टीमै होला, मैले यो क्यालेन्डर राम्रो हेरेको छुइनँ। उहाँले जुन प्रपोज डेटलाई पठाउनु भएको छ अनि यो प्रपोज डेटमा हामी जोसा क्याम्प मिटिङ नेपालमा हुन गइरहेको छ। अनि हामीले हेरिरहेको छौँ भवन पनि पहिला गरेकै गोदावरीमा, गोदावरीको भवनमा नै हामी गर्न लागिरहेको छौँ जोसा क्याम्प मिटिङ। अनि मजाले आँट्छ 3000, 4000, 5000। सो जति पनि नेपालमा हुनुहुन्छ रेजिस्ट्रेसन अब चाँडो सुरु हुन्छ यो महिनाको बिचदेखि। तपाईँले रेजिस्ट्रेसन गरिकन यो मिटिङमा आउन सक्नुहुन्छ। अनि यो मिटिङको लागि प्रार्थना गरिदिनुहोस्। अक्टोबर आयो। पाउल इजरायल मिटिङ त कहिले भयो? पाउल कहाँ छ? नोभेम्बर। ओके, हौ यसो कन्फ्युज भएछ, त्यसले प्रपोज मिटिङ भन्दैछु। नोभेम्बरमा इजरायलमा जोसा क्याम्प मिटिङ हुन गइरहेछ। लडाइँ सक्यो, नजानेहरू भएकोले हेरेर के फरक नै परेन। हामी जाने मान्छेको इन्ट्रेस्ट छैन चाहिँ यस्तो हुन्छ। यहीँ अहिले यो कोठाको भनिदिएको मैले। नोभेम्बरमा जोसा क्याम्प मिटिङ हुन्छ इजरायलमा, जानुहुने? हजुर जानुहुने? पैसा पनि पर्छ, पासपोर्ट पनि पर्छ, छ? हजुर कसैको त एउटै थप्पा लागेको छैन होला अहिलेसम्म। हजुर सो तपाईँ जानुहुन्छ भने भन्नुहोस् हामीलाई, अब त्यसको कति लाग्छ के लाग्छ अब उताबाट हामी भनेपछि तपाईँलाई भन्छौँ। र इजरायल तपाईँ जोसा क्याम्प मिटिङ हुन गइरहेको छ र प्रार्थना गरिदिनुहोस् नोभेम्बरमा। डिसेम्बरमा फेरि हैदराबादको जोसा क्याम्प मिटिङ, ल फेरि हैदराबाद 2 देखि 4 सम्म डिसेम्बरमा हैदराबादमा जोसा क्याम्प मिटिङ। सो भनौँ भनेदेखिलाई यो वर्ष नि एक ताल सास फेर्ने नि टाइमै छैन। जोसा क्याम्प मिटिङ भएको भएकै छ। किन भन्नुहोस् त, प्रभुको राज्य रफ्तारको साथमा बढिरहेको छ। हेलो हजुर, म जाने त होइन, पैसा छैन। त्यो ठुलो नक्सा नदेख्ने मान्छे चाहिँ कहीँ पनि पुग्दैन। कुरा बुझ्नुभयो? ठुलो नक्सा देख्नुहोस्। काठमाडौँ हैदराबाद त पासपोर्ट पर्दैन है फेरि, बुझ्नुभयो? पासपोर्ट काठमाडौँ पनि पर्दैन, हैदराबाद पनि पर्दैन।
तपाईँको हृदयमा त पर्छ र गोजीमा अलिकति पर्छ, त्यो मलाई पनि दिनु पर्दैन, तपाईँको आफ्नै हो गाडी भाडाहरू। यदि त्यो छ भनेदेखिलाई तपाईँ यो क्याम्प मिटिङमा जान सक्नुहुन्छ, एटेन्ड गर्न सक्नुहुन्छ। यो हाम्रो अगाडि आउने दिनहरूको यो मिटिङ हो, तपाईँले प्रार्थना गरिदिनुहोस् हुन्छ। आउनुहोस्, हामी प्रार्थना गरौँ। दयालु येशू ख्रीष्ट, तपाईँ हाम्रो माझमा हुनुहुन्छ। तपाईँको उपस्थितिले एकचोटि यस भवनलाई फेरि पनि ढाकिदिनुहोस् पवित्र आत्मा। तपाईँसँग रहिकन हामी अगाडि बढ्न चाहन्छौँ। तपाईँको आत्माले जे कुरा आजको साँझ गर्न लाग्नु भएको छ पवित्र आत्मा, त्यो कुरालाई हामी यस पृथ्वीमा हामी स्वागत गर्दैछौँ। तपाईँको उद्देश्य, तपाईँको योजना, तपाईँको शक्ति, तपाईँको सामर्थ्यका कुराहरू येशू ख्रीष्टको नाउँमा रगत यस ठाउँमा खोलिएको होस्। अनि तपाईँले राख्नुभएको हरेक महिमाका कुराहरू प्रकट हुन थालेको होस्। तपाईँको शक्ति, तपाईँको सामर्थ्यका कुराहरू देखा परेको होस् यस ठाउँमा। अनि पवित्र आत्मा तपाईँको महिमा भएको होस्। रोगीहरू आएको छन् भनेदेखिलाई म ख्रीष्टको नाउँमा रगतमा हरेक रोग यस शरीरबाट बाहिर निस्किआउने आज्ञा गर्दैछु। ख्रीष्टको पूर्ण चङ्गाई, शक्ति नै सामर्थ एक एकजनाको जीवनमा बोल्दैछु। बन्धनको जुवा, शैतानिक शक्तिको जुवा म ख्रीष्टको नाउँमा रगतमा टुक्रा टुक्रा पार्दैछु। पूर्ण चङ्गाई, छुटकारा, जीवन अनि शक्तिलाई यति बेला बोल्छु। प्रभु धन्यवाद, तपाईँको शान्तिले यति बेला भरिसकेको छ। तपाईँको आलो रगत लिन्छु, एक एकजनाको जीवनमा येशू ख्रीष्टको रगत लाउँदैछु। अनि हरेक अन्धकारको शक्तिहरूलाई यस ठाउँबाट, यस भूमिबाट हट मागे गर्दैछु। प्रभु तपाईँको उपस्थितिले मात्र यस ठाउँलाई ढाकिदिनुहोस्। तपाईँ बोल्नुहोस् पवित्र आत्मा, आज हामीसँग हामीलाई सिकाउनुहोस्, हामी सिक्नको निम्ति तयार छौँ। महिमा तपाईँलाई भएको होस् येशू ख्रीष्टको नाउँमा, आमेन। मसित पल्टाउनुहोस् यशैयाको किताब 46 अध्यायको 9 अनि 10 पद पढ्न लागेको छ। पल्टाउनुहोस् ल, यशैयाको 46 अध्याय, आइजया च्याप्टर 46, यशैया 46 अध्याय पल्टाउनु सबजनाले। यशैया 46 अध्याय 9 अनि 10 पद पढ्दैछु। तपाईँले आफ्नो बाइबलमा मार्क गर्नुहोस् अनि हेरिराख्नुहोस् त्यो खण्डलाई। यसै लेखेको छ, अघि अघिका पुराना कुराहरूलाई सम्झ, म परमेश्वर हुँ र अरू कोही छैन। म परमेश्वर हुँ, म जस्तो अरू कोही छैन। आदिदेखि अन्तसम्मको र प्राचीन समयदेखि हुन आउने समयको जानकारी म दिन्छु। म भन्छु, मेरो अभिप्राय ठहर्नेछ र मैले चाहेको सबै कुरा पुरा गर्नेछु। आमेन। उहाँले यो कुरा भन्नुभयो, अघिका पुराना कुरालाई सम्झ, म परमेश्वर हुँ र म जस्तो अरू कोही पनि छैन भनिकन उहाँले भन्दै हुनुहुन्छ। सुन्नुहोस् है, परमेश्वरले भन्दै हुनुहुन्छ, म परमेश्वर हुँ, म जस्तो अरू कोही पनि छैन। राम्रो सुन्नुहोस्, म जस्तो अरू कोही पनि छैन। परमेश्वरले भन्दै हुनुहुन्छ, म परमेश्वर हुँ, म जस्तो अरू कोही छैन। आदिदेखि अन्तसम्म र प्राचीन समयदेखि हुन आउने समयको जानकारी म दिन्छु। हुन आउने समयको जानकारी म दिन्छु। हुन आउने समयको जानकारी म दिन्छु। प्राचीन समय, अघिको समयदेखि अहिलेको समय र आउने समय, पास्ट, प्रेजेन्ट अनि फ्युचर, तिनटै युगको कुरालाई परमप्रभु परमेश्वर एक साथमा भन्दै हुनुहुन्छ, अब हुन आउने समयको जानकारी म तिमीलाई दिन्छु। भन्नेको अर्थ नि, अबको आउने टाइममा, अबको आउने समयमा, अबको आउने ऋतुमा, अबको आउने समयमा पवित्र आत्मा प्रभुले के कुरा गर्न चाहनुहुन्छ त्यो चाहिँ मान्छेले सोचेर, मान्छेको बुद्धिले, मान्छेको तरिकाले त्यो कुरा जान्ने कुरा होइन, तर पवित्र आत्मा प्रभुले त्यो कुरालाई देख्न दिनुहोस्, उहाँले बोल्नुहुन्छ। आमेन, आमेन। कतिजनाको जीवनको आउने समयको कुरालाई जान्न मन छ? मैले जोखानको कुरा गरेको होइन, फेरि आउने समयको कुरा नि कसलाई थाहा छ? आउने समयमा के हुन्छ मान्छेलाई थाहा छैन मेरो प्रियहरू। मान्छेको बुद्धि अनि ज्ञानले यो कुरालाई बुझ्न सक्दैन। तर नि पवित्र आत्मा प्रभुले जुन समयलाई तोकेर राखेको छ, जुन कुरालाई राखेको छ, त्यो कुरा चाहिँ नि देखा पर्छ। किनभने उहाँले के भन्दै हुनुहुन्छ, मैले जुन कुरा राखेको छु। म त्यो कुरालाई के गरौँ, के आउने समयको जानकारी म दिन्छु, आउने समयको म जानकारी दिन्छु, आउने समयलाई म बुझाइदिन्छु, आउने समयमा के हुन्छ म तिमीलाई बताउँछु भन्दैछ। अनि के भनिरहेको छ, म भन्छु मेरो अभिप्राय ठहर्नेछ र मैले चाहेको कुरा म पुरा गर्नेछु। उहाँले जुन कुरा चाहनु भएको छ त्यो कुरा निश्चय नै पुरा हुने समयभित्र अब हामी छिर्दैछौँ। करार आमेन भन्नुहोस् न। आमेन, आमेन। उहाँले नि त्यो समयलाई नि देख्न दिनुहुन्छ, उहाँले नि त्यो समयमा हुने घटनालाई नि अब बुझाउँदै हुनुहुन्छ। अबको समयमा नि हामीले हेऱ्यौँ भनेदेखिलाई नि येशू प्रभुले आफ्नो समयको अन्तरालमा शक्तिशाली कामलाई गर्नुभयो। अनि जुन समयमा उहाँले काम गर्नुभयो अनि त्यो कामलाई हामी हेऱ्यौँ भनेदेखिलाई एउटा समय थियो अनि येशू ख्रीष्ट यस पृथ्वीमा आउनुभएको उद्देश्य, मलाई यसलाई बेसी बनाएर दिनु तपाईँलाई थाहा छ, उद्देश्य चाहिँ थियो मान्छेले नि उद्धार पाउन सकुन्, उद्धारको लागि पापदेखि मान्छे निक्लिनु सकेको होस्। उहाँको नि एउटा ब्लु प्रिन्ट थियो, स्वर्गको ब्लु प्रिन्ट थियो, पुत्र यस पृथ्वीमा आउने अनि पुत्रले पापी मानिसलाई नि पापदेखि उद्धार गर्ने, त्यो ब्लु प्रिन्टलाई नि येशू ख्रीष्टले पुरा गर्नुभयो। त्यो ब्लु प्रिन्टलाई येशू ख्रीष्टले पुरा गर्नुभयो। त्यो ब्लु प्रिन्टलाई नि प्रभुले नि यस पृथ्वीमा आइकन पुरा भइसक्यो। उद्धारको कुरालाई जब हामी हेऱ्यौँ भनेदेखिलाई नि उद्धारको कुराको नि स्टेप छ। अब आज म सबै स्टेपबाट नै गर्नुपर्छ भन्न चाहेको पनि होइन, तर नि जुन कुरालाई हामी उद्धारसम्म पुग्न सक्छौँ, परमेश्वरको उद्देश्य चाहिँ त्यो भित्र चाहिँ के थियो त उहाँको ब्लु प्रिन्ट, मैले सर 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 बताउन चाहन्छु। किनभनेदेखिलाई नि जब हामीले यो कुरा बुझ्छौँ तब चाहिँ हामीले नेक्स्ट लेभलको कुरालाई, हाम्रो जीवनको ब्लु प्रिन्टलाई हामी बुझ्न थाल्छौँ। यदि मैले मेरो उद्धारको ब्लु प्रिन्टलाई नै बुझेको छुइनँ भनेदेखिलाई, या कतिजनाले म यो पनि भन्न सक्छु बुझेको पनि हुँदैन, फेरि तपाईँको जीवनको नि त्यही कुरालाई बुझेको छैन, अर्को कुरा तपाईँ बुझ्छ नचिताउँदा पनि हुन्छ। उद्धारको ब्लु प्रिन्टलाई याद छ कस्तो थियो? पुत्र यस पृथ्वीमा आउनु पर्थ्यो, उहाँ आउनुभयो, उहाँ आएर त्यसै फर्केर जानुभयो त होइन, उहाँले बोल्नुभयो मानिससँग। अनि जब उहाँले बोल्नुभयो, उहाँले बोलेको आवाजलाई मान्छेले सुन्यो, वचन आयो। अनि त्यो वचन आउँदै गर्दाखेरि नि त्यो वचनलाई नि मान्छेले नि सुनेपछि चाहिँ नि मान्छेले के गर्यो? वचनले विश्वास गर्यो। आमेन। त्यो नसुनेको भए नि, ख्रिस्ट आएर नबोलेको भए नि त्यो ब्लु प्रिन्ट पुरा हुन सक्ने थिएन। परमेश्वरले जुन नक्सा कोर्नु भएको थियो मान्छेको उद्धारको लागि, त्यो नक्सा नि पुरा हुन सक्ने थिएन। यसकारण येशू ख्रिस्ट आइसकेपछि येशू ख्रिस्टले बोल्न सुरु गर्नुभयो। अनि उहाँले बोल्दै थियो, प्रचार गर्दै थियो, पापको कुरा नि मानिसलाई देखाउन थाले, सत्यताको कुरालाई उहाँले बोल्नुभयो। अनि जब सुने नि त्यति बेला चाहिँ ख्रिस्टको प्रचारबाट चाहिँ मानिसको जीवनमा विश्वास उत्पन्न भयो। आमेन। अब बाइबल पल्टाउनु पर्ने भयो। मैले सरसर बोलेँ, तपाईँलाई मैले कथा भनेको कहाँबाट सुन्दैछ तपाईँ? सुनाइबाट चाहिँ विश्वास बढ्यो। रोमी 10:17 पद, रोमी 10:17 पद, रोमी 10:17 यसो लेखेको छ, जे सुनेको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रिस्टको प्रचारबाट आउँछ। ख्रिस्टको प्रचारबाट चाहिँ विश्वास उत्पन्न भयो। ख्रिस्टले प्रचार नगरेको भए त नसुनेको भए नि, त्यसकारण नि सुनेन भने, वचन सुन्नु भएन भने तपाईँलाई विश्वास लाग्दैन। धेरैचोटि मान्छेले म विश्वास गर्दिनँ भन्छ नि, समस्या चाहिँ के हो? उसले विश्वास गर्नु नसकेको कारण चाहिँ नि उसले वचन सुनेको नै छैन, या वचन पढेको नै छैन, या वचनको ज्ञानै हुँदैन। जबसम्म त्यो मान्छेको जीवनमा त्यो लेभलमा नि ऊ अगाडि बढ्दैन तब उसको जीवनको विश्वास बढ्न सक्दैन। भन्नु त भन्छ हरेक विश्वासीले यो चाहिँ म विश्वास गर्छु भन्नु चाहिँ भन्छ, म विश्वास गर्छु, तर विश्वास गरेको जस्तो नि उसको जीवनमा नि त्यो विजय, त्यो फल उसको जीवनमा देखेको नै हुँदैन। अनि त्यति बेला चाहिँ एउटा मान्छे नि भ्रममा परिराखेको छ, झुक्किराखेको हुन्छ। तर जुन विश्वास चाहिँ मेरो जीवनमा नि उत्पन्न हुँदैछ या मैले ख्रिस्टको कुरालाई विश्वास गर्दैछु, त्यो चाहिँ वचनबाट आउँदैछ। उहाँले बोल्दै हुनुहुन्छ। मैले जब सुने अनि मेरो जीवनको विश्वास उत्पन्न भयो। अनि बाइबलले यसरी भन्छ, प्रेरितको किताब 3:22 यसरी भन्छ, सुन्नुहोस् है, म 3-4 वटा पढ्न चाहन्छु। प्रेरितको किताब 3:22 Book of Acts chapter 3 verse 22, मोशाले भनेका थिए, परमप्रभु परमेश्वरले मलाई खडा गर्नुभयो जस्तै तिमीहरूका दाजुभाइहरूको माझबाट एकजना अगमवक्ता तिमीहरूका निम्ति खडा हुनेछ। उहाँले तिमीहरूलाई जे जे भन्नुहुन्छ ती कुरा तिमीहरूले सुन्नै पर्छ। जब नि पत्रुसले प्रचार गर्दै थिए नि, पत्रुसले नि त्यति बेला बोल्दै थिए, अनि त्यति बेला मान्छेहरू 3000 जना नि प्रभुमा फर्केर आएको हो। अनि त्यहाँदेखि हामीले हेऱ्यौँ भनेदेखिलाई नि कुजीहरू निको भएको छ त्यसको माथि। अनि त्यति बेला मान्छेहरू छक्कै पर्दाखेरि नि पत्रुसले नै सम्झना दिलाउँदैछ, याद छ अगमवक्ता खडा हुन्छ बोल्छ भनेको थियो त त्यति बेला, अनि तिमीले त्यो उनीहरूको आवाजलाई सुन्नु भनेको थियो त, आज हामीलाई खडा गरेको छ, हामी बोल्दैछौँ, तिमीले विश्वास गर्नुपर्छ। पत्रुसले नि यो कुरालाई नि त्यति बेला नि त्यो जमानाको मान्छेहरूसँग बोल्दै थियो। कुरा बुझ्दै हुनुहुन्छ? सुन्नुपर्छ भन्ने कुरालाई। त्यति बेला नि हामी हेऱ्यौँ भनेदेखिलाई यूहन्नाको 12 नि 48 अनि 49, John chapter 12 verse 48 to 49, यहाँनिर यसै लेखेको छ, मलाई इन्कार गर्ने र मेरो बानी ग्रहण नगर्ने भनेको चाहिँ नि मेरो बोलीलाई, मैले बोलेको कुरालाई ग्रहण नगर्नेको लागि एकजना न्यायाधीश छन्, जो वचन मैले बोले त्यसले अन्त्यको दिनमा त्यसको न्याय गर्छ, किनभने मैले आफ्नै तर्फबाट बोलिनँ र मैले के भन्नुपर्छ, के बोल्नुपर्ने हो, मलाई पठाउनु हुने पिता आफैले मलाई आज्ञा दिनुभएको छ। यीशु ख्रिस्टले नि जब मान्छेले नि वचन सुने तर्क गरिराखेको थियो, यीशु ख्रिस्टले भन्नुभयो मैले बोलेको कुरा तिमीले सुन्नुपर्छ, मैले आफ्नै तर्फबाट बोलिनँ, तर मलाई पठाउने परमप्रभु परमेश्वरले बोल्नु भएको कुरा चाहिँ म तिमीहरूसँग बोल्दैछु। आमेन। स्वर्गको सन्देश जब पृथ्वीमा आयो अनि जब त्यो सन्देश कतिजनाले स्वीकार गर्दैछ, त्यो सन्देशलाई प्रभुले बोलेको, कतिजनाले त्यही कुरालाई इन्कार गर्दैछ, कतिजनाले खिल्ली गर्दैछ, कतिजनाले नि के तर्क गरिरहेको छ, तर येशू ख्रीष्टले आफ्नो सन्देशले बोल्नुमा रोक्नु भएन। वेदर त्यो मान्छेले बिलिभ गरोस्, वेदर त्यो मान्छेले बिलिभ नगरोस्, तर उहाँले नि कुरा टुङ्गाइदिनु भयो। के भन्यो? मैले बोलेको कुराको चाहिँ एक दिन के हुन्छ? न्याय हुन्छ। सकिएको कुरा। तपाईँ पत्याउनुहोस् र नपत्याउनुहोस् न, कोही बेला मतलबै छैन। उहाँको वचन चाहिँ सत्य हो, उहाँको वचन चाहिँ सत्य हो, अनि सत्यले चाहिँ मान्छेको जीवनमा स्वतन्त्र लिएर आउँछ। आमेन। उहाँको वचनलाई पत्याउनु सकेन, त्यो चाहिँ त्यो मान्छेको कमजोरी हो मेरो प्रियहरू। तर बाइबलले चाहिँ यो कुरा भन्छ, एक दिन त्यसले चाहिँ पक्का नै न्याय ल्याउँछ। सुन्नुहोस्, हियरिङ, मैले सुन्नुपर्छ। परमेश्वरको वचन आउँदाखेरि चाहिँ मैले सुन्नुपर्छ। हेलो जवानहरू, प्रभुको वचन आउँदा सुन्नुपर्छ, ध्यान हुनुपर्छ प्रभुको वचनले के भन्दैछ भन्ने कुरालाई। जब वचन आउँदाखेरि नि ध्यान हुँदैन नि, तपाईँले मिस गर्छ जीवनमा थुप्रो ठुलो पार्टलाई, तपाईँको जीवनमा विश्वास उत्पन्न हुँदैन। सुनाइ, हियरिङ, त्यहाँ सुन्छ नि, बोलेछ के छ, कोही के छ, अक्कै लाग्यो। कति पनि सुनेको छैन खासमा, कति पनि सुनेको छैन। हाम्रो मान्छेलाई चाहिँ अहिले सुन्ने भन्दा हेर्ने क्षमता बढेको छ। हेर्ने क्षमता के बढेको छ? यहाँ छ फोन हेर्ने, रातभरि दिनभरि आँसु चुँदै सुन्ने क्षमता घट्यो। अब हेर्ने क्षमता बढेको छ नि, हो कि भन्नुहोस् त? छ्याकछ्याती भलिदिएँ है मैले है। हजुर सुत्नु सक्दैन होला तपाईँ राति फोनमा यो हेरेर। सुन्नुहोस्, तपाईँले सुन्नुपर्छ। जब तपाईँले सुन्नुहुन्छ प्रभुको वचनलाई, त्यसले चाहिँ तपाईँको जीवनमा विश्वासलाई उत्पन्न गर्छ। आमेन। तपाईँको विश्वास उत्पन्न हुन्छ। अब कुद्यो भने चाहिँ डन्डा लाउँछु म, अब पक्का डन्डा लाउँछु म। अब कुद्यो भने चाहिँ कहाँ जाने? यता या उता? कता जाने? सोधिहालेको अहिले कता जाने? यता यिनै कि पर? बोयकोमा जाने कि ती? अब हेर्नुहोस्, सुनाइदेखि के भयो? के आयो? विश्वास। म प्रभुको ब्लु प्रिन्टको कुरा गर्दैछु, उद्धारको। यही बुझ्नु भएन भने अहिले मैले जुन कुरा बोल्छु तपाईँले कुरै बुझ्नुहुन्न फेरि। सुनाइदेखि के आयो? विश्वास आयो नि त। विश्वास आयो, बिलिभ गर्छ, अँ हरेछ है। मैले यहाँनिर भने हाम्रो पानीको ट्याङ्की छ, ए है। तपाईँले कसरी तपाईँले सोध्नु, पानी त आएको कहाँबाट नभए त्यसो भए? तपाईँ अँ हो त। मैले भने तपाईँहरू पो तल विश्वास आयो त। त्यो त नालीबाट जोडेको थियो होला हौ, तर के हुन्छ मुखमा हालेको हाम्रो ट्याङ्कीबाट आएको। यदि कुनै कुरा नि मैले जब भन्छु तब तपाईँले विश्वास गर्छ। आज राति खाना छ, कतिजनाले विश्वास गरे, कतिजनाले गरेन? नगर्नेको हात उठाइदिनुहोस् त। एक दिन आज त खाँदा खाँदा तपाईँलाई अनुभव भयो, तर एक दिन थिएन, एक दिन थिएन खाना, तर त्यति बेला मैले तपाईँलाई भने आज बेलुका डिनर छ, सबले लिनुहोस्। त्यो दिनदेखिको आजसम्म नटुटाइकन डिनर छ। तर मैले भने नि त, त्यो कुरा भनेको कुरा चाहिँ तपाईँले विश्वास गर्नुभयो, जाँदाखेरि साँच्चै नै डिनर थियो, हो कि भन्नुहोस् न? हो हो हो। सुन्नुहोस्, तब प्रभुको वचनले चाहिँ तपाईँलाई नै विश्वासलाई उत्पन्न गर्छ। प्रभुको वचन आउँछ तब मात्र तपाईँको जीवनको विश्वास बढ्छ। कथाले विश्वास बढ्दैन, साथीले उल्काएर विश्वास बढ्दैन। मेरो प्रियहरू, उफ्रिँदैन उफ्रिँदै भइहाल्छ, सक्छस्। फुत्तु उफ्रियो, टुक्लुको खुट्टा भाँच्यो, पौडी खेल्दैन केही गर्न सक्दैन, हात खुट्टा चाहिँ झापदुङ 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 भनेको मलाई म फुत्तु उफ्रेको सुर्लुमा डुबेको। त्यसको गफ सुन्दाखेरि चाहिँ म त नि यति गहिरोमा डुबेँ झन्डै मरेको। जीवनमा नि थुप्रोचोटि नि म मृत्युबाट बाँचेँ, थुप्रोचोटि। अस्ति गन्ती गर्दै थिएँ, बल्ल खोलाले बगाएर यसो खोलामा डुबेको रहेछु है। एकताल गाडी रातो माटो थियो, अब आज बुढीले आज थाहा पाएँ फेरि राज थियो बेलामा ब्रेक लगाएको, ब्रेकबाट चिप्लेर चाहिँ एक्सिलेटरमा गएछ खुट्टा, गाडी त उडेर गएको थियो गरेर। तर फेरि चिप्लोमा पनि यतापट्टि ब्रेक लगाएँ, डिलमा गएर झ्याप्प रोकेँ, ठुलो सास ताने बाँचेँ भनेर। र अब त्यहाँबाट गएको भए सिल्भनास हरायो भन्थ्यो होला त्यति बेला, आज यो ठाउँ हुँदैन। सुन्नुहोस्, थुप्रोचोटि मृत्युको मुखबाट बाँचेँ, कतिचोटि हो। तर किन याद छ, परमेश्वरको ब्लु प्रिन्ट छ नि त मेरो जीवनमा पनि फेरि। आमेन। मर्दिनँ त्यही कारण भनेर फेरि फिनाइल खानु भएन। फेरि फिनाइलले मर्दैन, त्यही कारण केटाहरूले पुरा ट्राई गर्दा रहेछ घुर्की देखाएर, उल्टी मात्रै आउँछ त्यसले, मर्दैन आजकलको फिनाइलले। पुरा बुझ्नुभयो? तपाईँ जीवनमा ब्लु प्रिन्ट बुझ्नु भएन नि, फिनाइल सिनाइल के के खान्छ खान्छ, फेरि ज्वरोको दबाई पुरा खाएर सुत्छ, के हुन्छ त्यसले? के हुँदैन। सुन्नुहोस्, तपाईँको जीवनको विश्वास बढ्छ, तपाईँको जीवनको नि विश्वास बढ्यो। जब तपाईँले विश्वास बढिसकेपछि मात्रै तपाईँले ख्रिस्टलाई स्वीकार गर्न सक्नुहुन्छ। आमेन, आमेन। आजको मासु कुकुरको हो कि आजको मासु गोरुको हो कि भने चाहिँ के कसरी विश्वास हुन्छ? कुकुर हो कि गोरु पकाएको कसरी थाहा हुने? अलिकति तपाईँको माइन्डमा अलिकति जोड दिएको, कुकुरको हो कि हजुर ज्याकुको जस्तै पकाएको हो कि हजुर कसरी थाहा पाउने? हजुर हजुर सुँगेर हजुर राइट आन्सर आउँदैछ माथिबाट जस्तो लाग्यो। हजुर बोलेर यीशुको नाममा कुकुर होइन भनेर। हजुर हजुर बगाइदिइरहेको हो नि साँच्चै। त्यो पकाउने नि कुक भाइले के भन्छ, होइन कुकुर होइन, मैले पकाएको यो बिफ हो। त्यहाँदेखि के भन्छ, होइन कुकुर होला, के भन्छ, त्यसो खाएर हेर्नुहोस् न त, तपाईँले पत्याउनु भएन भने। तर त्यो गोरुको फोटो त बोकेको हुँदैन नि त थुप्सले, यही गोरुको हो भने फोटो बोकेको हुन्छ। हजुर हजुर तर के भन्छ भन्नुहोस् त, लास्टमा सकेन भने खाएर हेर्नुहोस् न त त्यसो भए। त्यति मात्रै हो। त्यहाँ तपाईँले यसो खान्छ, फर्स्टमा यसो गर्छ, फर्स्टमा कपै खाँदैन, मलाई थाहा छ कुकुरको भनेको छ नि त, यसो गर्छ, केटाहरूले चाहिँ खान्छ। सामेल हाँस्दैछ, सामेललाई चाहिँ फरक पर्दैन। सामेलको चाहिँ फेरि नर्थ इस्टमा नि फेरि ससुराली खाएको नि जस्तो लाग्यो है, खाएको हो कि होइन? होइन भन्दैछ को नि है, हाम्रो केटाहरूमा यहाँ को कोले खाएको जस्तो सुन्दै थिएँ म पहिला। एनिवे सुन्नुहोस्, तपाईँले यसो चाट्छ, त्यहाँदेखि के गर्छ, त्यो चाटेपछि के हुन्छ तपाईँलाई सधैँको टेस्ट तपाईँले थाहा पाउनुहुन्छ, सधैँको स्वाद आउँछ जिब्रोमा। अब तपाईँले के गर्छ, विश्वास गर्छ, हो रहेछ, अस्ति खाएको जस्तै नै छ, अघि खाएको जस्तै थियो, घरमा खाएको जस्तै रहेछ, त्योभन्दा डिफ्रेन्ट थिएन। तपाईँले विश्वास गर्नुभयो। सुन्नुहोस्, कसैले नि तपाईँको जीवनलाई नि हाउडे बोलेर नि तपाईँको जीवनलाई लडाउनु सक्दैन। तर आज तपाईँलाई भनिदिउँ, तपाईँको जीवन चाहिँ परमेश्वरको उद्देश्य बुझ्नु हो भनेदेखिलाई उहाँको वचनलाई विश्वास गर्नुपर्ने हुन्छ। त्यो ट्र्याकमा तपाईँ फर्किनुहुन्छ। बाइबल यसरी भन्छ, रोमीको किताब 10 अध्यायको 9 अनि 10 पद यसरी भन्छ। म फटाफट वचनलाई पढ्न चाहन्छु किनभने समय पुरा जाने रहेछ। किनकि यदि तिमीले येशू ख्रीष्ट प्रभु हो भने आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकोबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। किनकि मानिसले आफ्नो हृदयबाट विश्वास गर्न सक्छ र ऊ निर्दोष ठहरिन्छ अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। आमेन, आमेन। मैले येशू ख्रीष्ट मुर्दाबाट बौराइ उठ्नु भएकोमा जीवित हुनुहुन्छ भन्ने कुरालाई नि मैले विश्वास गर्नुपर्छ। सुन्नुहोस् न, मैले विश्वास गर्नुपर्छ उहाँ उठ्नु भएको हो नि त। तर हामीले आँखाले देख्यौँ, अहिलेको चर्चले देखेर देखेन त अन्त। तर कहाँनिर त हामीले विश्वास बढ्यो भन्नुहोस् न, जब हामीले वचन पढ्दै थियौँ, वचन पढ्यौँ, मत्तीको 27 अध्याय पढ्दै गर्दाखेरि छ मेरो येशू ख्रीष्ट कल्भरी क्रुसमा मर्नु भएको हो। 28 अध्याय पढ्दै गर्दा मेरो येशू ख्रीष्ट मुर्दाबाट बौरा उठ्नु भएको जीवित येशू ख्रीष्ट हुनुहुन्छ। सुन्नुहोस्, मैले पढेँ नि त, तब के भयो? विश्वास उत्पन्न भयो। तर पढे नपढेको भए के हुन्थ्यो? नोआको वचनलाई नसुनेको भए विश्वास उत्पन्न हुने थिएन। तर नि विश्वास गरेर मात्रै पनि भएन रहेछ। यहाँ हेर्नुहोस्, यो ब्लु प्रिन्टभित्र नि स्टेप छ। मैले सुने, मेरो विश्वास आयो, विश्वास आयो, मैले के गर्नु पर्यो? मानिलिनु पर्यो, कन्फेस गर्नु पर्यो। फेरि मैले मानिलिनुपर्छ, मैले मानिलिनुपर्छ मेरो पापलाई। तेस्रो कुरालाई गर्दैछु, मैले थुप्रो पदलाई स्किप गर्दैछु किन टाइम छैन। मैले मानिलिनुपर्छ। मैले जबसम्म पश्चाताप गर्दिनँ, मैले थाहा पाएँ नि म पापी रहेछु, तर मैले पश्चाताप गरिनँ भने मेरो पाप चाहिँ कहिले पनि मेटिँदैन मेरो प्रियहरू। त्यसकारण त येशू ख्रीष्टले यसो भन्नुभयो, प्रेरित 3:19 यसरी भन्छ, यसकारण पश्चाताप गर्नुहोस् र फर्कनुहोस्, किन तपाईँको पाप मेटिउन् र परमप्रभुको उपस्थितिबाट आनन्दको समय आओस्। उहाँले नि पापलाई मेटाइकन चाहिँ आनन्दको समय राखेको चर्च। आज पापले गर्दा चाहिँ खराब समय छ कतिजनाको, नालीमा लड्ने है, छोडिने, बाँकी लागेको पापमा छ नि त। सुन्नुहोस्, नखाने कुरा खायो, नगर्ने कुरा गर्यो, मान्छे नि तल दासत्वमा आयो। तर नि पश्चातापले चाहिँ मान्छेको जीवनलाई नि दासत्वबाट बाहिर निकालिदिन्छ। आमेन। तपाईँले गरिसकेको मैले जस्ट रिपिट मात्र गरिदिएको। तपाईँले त्यहाँबाट नि जब निक्लिन्छ नि, बाइबलले यसरी भन्छ, इफिसी 2 होइन, इफिसी होइन, लुका 13:3 यसरी भन्छ, लुका 13:3, म तिमीहरूलाई भन्दछु त्यसो होइन, तर तिमीहरू पश्चाताप गरेनौ भने तिमीले सबै त्यसरी नै नाश हुनेछौ। येशू ख्रीष्टले नि उदाहरण दिँदै गर्दा भन्नुभयो, त्यति बेला एउटा मान्छेले सोध्दै थियो कसले बेसी पाप गरेर चाहिँ यस्तो भएको, तर उहाँले भन्नुभयो होइन, कसैले पाप गरेको थिएन, तर तिमीले पश्चाताप गरेनौ भने तिम्रो दशा पनि यो मर्नेहरूको जस्तै हुन्छ। पापको ज्याला मृत्यु हो नि त। सुन्नुहोस् है, अघि के थियो पहिला? सुनाइ, विश्वास, पश्चाताप, तेस्रोमा आइपुग्यो। अब चौथो छ फेरि के हो? पश्चाताप गर्नु लागेछ नि मुख खोल्नुपर्छ, कन्फेस गर्नुपर्छ। कोही बेला पाप चिन्छ मान्छेले, पाप चिन्छ मान्छेले, तर मुख चाहिँ खोल्दैन स्वीकार गर्नको लागि। सुन्नुहोस् है, तपाईँ उद्धारको ब्लु प्रिन्टभित्र छिरेन, किन छिरेन भन्नुहोस् त? मुख चाहिँ खोलेन नि त, विश्वास लाग्यो, हुँदैन, हुँदैन। सुन्नुहोस्, यहाँ झुक्काउँदैछ शत्रुले। यहाँदेखि के छ? चौथोमा तपाईँले कन्फेस गरेको हुनुपर्छ। बाइबल यसरी भन्छ, मत्तीको 10:32 यसरी भन्छ, 32 अनि 33 पढिने यसरी लेखेको छ, यसकारण हरेक जसले मानिसको सामु मलाई स्वीकार गर्छ, म उसलाई स्वर्गमा हुने मेरो पिताका सामने स्वीकार गर्नेछु, र हरेक जसले मलाई मानिसको सामने इन्कार गर्छ, म पनि उसलाई स्वर्गमा हुने मेरो पिताको सामने इन्कार गर्नेछु। येशू ख्रीष्टले भन्नुभएको मेरो प्रियहरू, मैले नि स्वीकार गर्नुपर्छ मेरो येशू ख्रीष्टलाई उद्धारकर्ता अनि मुक्तिदाता भनिकन। मैले मानिलिनुपर्छ मेरो जीवनको। मैले त्यहाँनिर मानिलिनँ भनेदेखिलाई त नि मेरो जीवनको माथिल्लो स्टेपमा म पुग्नै सक्दिनँ। यो चाहिँ नि उद्धारको ब्लुप्रिन्टको कुरा मैले सट्ट तपाईँलाई गरिदिएको स्टेप चाहिँ त्यसको। अनि यहाँनिर आइपुगेर नि, अब यहाँ आइपुगेर नि तपाईँको जीवनमा यहाँनिर तपाईँले प्रभुलाई ग्रहण गर्नुभयो, ग्रहण गरिसकेपछि तपाईँको बप्तिस्माको कुराहरू छ, तपाईँले पानीको बप्तिस्मालाई लिनुहुन्छ। अब हेर्नुहोस् है, यहाँले संसारमा पनि तपाईँले बुझ्दै जानुहुन्छ पानीको बप्तिस्मा।
त्यहाँदेखि लिइसकेपछि तपाईँको जीवनको सक्यो सबै कुरा? सक्यो? हजुर, सक्यो? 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 मैले प्रभुलाई पाएँ, हालेलुया, स्वर्गको नागरिक हक पाएको छ, हालेलुया, जीवनको पुस्तकमा मेरो नाम लेखेको छ। सक्यो? सकेन। यहाँ आइकन चाहिँ मान्छेले फेरि नि धेरैचोटि मान्छेले यहाँदेखि बाटो देख्दैन अगाडि फेरि। र बुझ्नु म यहाँसम्मको बाटो सरर देखाइदिइहाल्छ। प्रचार गर्ने यहाँ छ, ओ प्रिय मऱ्यो भने आजको दिन ग्रहणयोग्य दिन हो भन्छ, स्वर्ग जाने सके छैन, जान्छु, छिटो भइहाल्छ त्यहाँसम्म त। यहाँसम्म छिटो छ प्रचार, यहाँसम्म छिटो छिटो गरिदिन्छ, तर यहाँदेखि उताको प्रचार चाहिँ हाम्रो स्लो भएर जान्छ, होइन पास्टर बाबु? हो नि पास्टर बाबु त मान्नु हुँदैछ अन्त। आज मऱ्यो भने भनेर डर देखाइदिन्छ, त्यो मऱ्यो भने डर चाहिँ त्यसै प्रस्ताव गर्छ नि त हो। अन्त जीवनको केही छैन, कुनी कुन चाहिँ भाइ अस्ति स्कुटीमा जाँदै थियो पुक्लुक्कै मरेछ भने उदाहरण त्यस्तै त्यस्तो दिन्छ, लुक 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 भएपछि त ढुक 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 बनाइदिइहाल्छ, अच्छा अहिले नै गराइदिनुहोस्। मेरो प्रियहरू हुँदैन त्यसरी। म तपाईँलाई भनिदिएको रियालिटी, तर्साएर पनि गराइन्छ लु, तर होइन, यहाँदेखि उता नि तपाईँले पाएको कुरालाई नि जिन्दगीभर थामिराख्नुपर्ने हुन्छ। आमेन, आमेन। तपाईँ नि मृत्युसम्म विश्वासयोग्य बनिनुपर्छ। यहाँदेखि उता चाहिँ एक दिनको विश्वासयोग्यता चल्दैन मेरो प्रियहरू, मृत्युसम्म विश्वासयोग्य हुनुपर्छ, मृत्युसम्म विश्वासयोग्य हुनुपर्छ, मृत्युसम्म विश्वासयोग्य हुनुपर्छ। यहाँदेखि उताको जर्नी अब सुरु हुँदैछ है मेरो प्रियहरू। बाइबल यसरी भन्छ, प्रकाश 2:10 यसरी भन्छ, सुन्नुहोस् है, तपाईँ विश्वासयोग्य हुँदा चुनौती पनि छ नि। तिमीले भोग्न लागेको कष्टहरूसँग नडराऊ, हेर दियाबलसले तिमीहरूमध्ये कतिलाई तिमीहरूको जाँचको निम्ति कैदमा हाल्न आँटेको छ र तिमीलाई दसैँ दिन कष्ट हुनेछ। तिमी मृत्युसम्म विश्वासयोग्य हौ र म तिमीलाई जीवनको मुकुट दिनेछु। तिमी मृत्युसम्म विश्वासयोग्य हौ। एक दिनको विश्वासयोग्य होइन, मजाले पाएको बेलामा विश्वासयोग्य होइन। सुन्नुहोस् मेरो प्रियहरू, हामी नि उहाँको नि उहाँले ठुलो कामलाई गर्न लाग्नु भएको छ। हामी उहाँको योजनाभित्र फिट भएको मान्छेहरू हौँ मेरो प्रियहरू। यदि नि मेरो जीवनमा नि प्रभुले जुन कुरालाई राखिदिएको छ, मैले एक दिनको विश्वासयोग्यताले मैले त्यो कुरालाई एचिभ गर्न सक्दिनँ। एक दिनको विश्वासयोग्यताले भ्याउँदैन मेरो प्रियहरू। मेरो जीवनको विश्वासयोग्यता चाहिँ कहिलेसम्म म ट्रस्टवर्थी हुनुपर्छ भनेदेखिलाई नि टिल मेरो डेथसम्म, जबसम्म म सिल्भर सामाङ मर्दिनँ तबसम्म म विश्वासयोग्य जिउनुपर्छ। उमेरको कुरै छैन, खाउ खाउ लाउ लाउ भन्ने उमेरमा जवानीको दिनमा कुरै छैन मेरो प्रियहरू। यहाँदेखि एउटा माग छ, यहाँदेखि एउटा माग छ, जुन दिन ख्रिस्टलाई पाउनु भयो त्यहाँदेखि एउटा माग चाहिँ के छ भनेदेखिलाई नि त्यो माग चाहिँ हो मृत्युसम्म विश्वासयोग्य हुने कुरालाई उहाँले माग गर्दै हुनुहुन्छ। को चाहिँ छ मेरो प्रियहरू? कतिको विश्वासयोग्यताको जीवनलाई तपाईँले जिउँदै हुनुहुन्छ? सोध्नु त नपर्नु पर्ने हो, खासमा सोध्नु नपर्नु पर्ने हो, तर प्रश्न यहाँ आउँछ, कतिको हामी फेथफुल जीवन जिराखेको छौँ? कतिको हामीलाई नि परमेश्वरले हामीलाई भरोसा पर्न सक्नुहुन्छ या भरोसा पर्न सक्नुहुन्न? हिजो हामीले यहाँनिर छोराकोबाट सुनिरहेको थियो म्यासेज, उहाँसँग भरोसा पर्नु भन्ने कुराहरूलाई हामी साँच्चै उहाँसँग भरोसा पर्छौँ या पर्दैनौँ? कष्ट आउँदाखेरि उहाँलाई छोडिदिन्छौँ। तर बाइबलले यो कुरा भन्यो, प्रकाश 2:10 तिमीलाई संसारमा दसैँ दिन कष्ट हुन्छ। कष्ट हुँदैन भने बाइबल लेखेकै छैन मेरो प्रियहरू। तर कष्ट मनपर्छ हामीलाई? मनपर्छ? मन पर्दैन। अलिकति पैसा नहोस्, कालो अनुहार नबोलेर मुढा भइहाल्छ मान्छे। एकैछिनको कुरा, एकैछिन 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 पैसा नहोस्, एकैछिन भनेको कुरा नगरिदियोस्, एकैछिन मागेको कुरा नदियोस्, लु मागेको कुरा एकछिन कसैलाई नदियोस्, मान्छे नि एकैछिनमा नि परिवर्तन भइहाल्छ। अहिले हाम्रो गाडीले नि तपाईँलाई ड्रप गर्छ नि, हो कि भन्नुहोस् हजुर? रम्फू सिङताम कहाँ कहाँ जान्छ गाडी? जान्छ नि होइन? सपोज तपाईँलाई नि हाम्रो चढाउनेले भने अरे, बहिनी तिमी चाहिँ झर त, अर्को ट्रिपमा लान्छु। कस्तो हुन्छ? नसुनेको जस्तो छ कसैले, उसलाई भनेको होइन जस्तो। त्यहाँदेखि बहिनी हो तिमीलाई, हौ तिमीलाई भनेर त कसै टाङ्ग तैँले तार्यो, जान्छु म एकैछिनमा। हामीलाई सहनु पर्खिनु मन पराउँदैनौँ। मैले एउटा त्यसै उदाहरण दिएको। तर जीवनलाई हेर्नुहोस् न, जीवनलाई हेर्नुहोस् त, तपाईँको जीवनमा राखेको उद्देश्यलाई नि तपाईँ पुरा गर्ने मान्छे, तपाईँको जीवनमा राखेको परमेश्वरको थुप्रो उद्देश्य छ। अहिले म त्यहाँ आइपुगेको पनि पुगेको छैन, ठुल्ठुलो योजनाहरू छ। तपाईँ त्यो योजनालाई पुरा गर्ने मान्छे पो त। तर त्यो मान्छे नि जो कोहीलाई नि त्यो योजना पुग्ने ठाउँ पुर्याउने या परमेश्वरको योजना पुरा गर्ने ठाउँमा नि त्यो मान्छे पुग्दैन, यदि त्यो मान्छे विश्वासयोग्य भएन भने। विश्वासयोग्य भएन भने नि तपाईँ नियतिमा पुग्न सक्नुहुन्न। मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? गुड, तपाईँले बुझ्नुपर्छ मेरो प्रियहरू। यदि तपाईँ नि विश्वासयोग्य बनिनुहुन्छ तब मात्रै तपाईँले के गर्नुहुन्छ? तपाईँले नि नियतिमा पुग्ने व्यक्ति बनिन्छ। येशू ख्रीष्टले क्लियर कट भन्नुभयो, मृत्युसम्म तिमी के हो? विश्वासयोग्य हो। नखानु त नि औँसी पूर्णिमा होइन रहेछ नि हौ केटा हो, मृत्युसम्म विश्वासयोग्य पो हुनुपर्ने रहेछ त। उमेर हुँदाखेरि विश्वासयोग्य नहुनु होइन रहेछ नि हौ, बुढेसकाल मृत्युसम्म विश्वासयोग्य हुनुपर्ने रहेछ। जवान छोराछोरीहरू तपाईँ विश्वासयोग्य बनिनुपर्छ हरेक कुरामा, संसारको सम्बन्धसँग, तपाईँलाई दिएको वरिपरि परिवारको सम्बन्धसँग, ख्रीष्टसँग तपाईँ विश्वासयोग्य बनिनुपर्छ मेरो प्रियहरू। आमेन, आमेन। बाइबल यसरी भन्छ, अझ पढ्दै जाउँ। मत्ती 24:13 यसरी भन्छ, मत्ती 24:13 आखिरसम्म स्थिर रहने चाहिँ बचाइनेछ। प्लिज पढ्नुहोस् त तपाईँको बाइबलमा, पढ्नुहोस् त तपाईँको बाइबलमा छ कि छैन यो पद। मत्ती 24:13, मत्ती 24:13, आखिरसम्म स्थिर रहने चाहिँ बचाइनेछ। आमेन, आमेन। तर आखिरसम्म स्थिर रहने चाहिँ बचाइनेछ। आखिरसम्म भनेको कहिले भन्नुहोस् त? सुरुको दिनहरूमा भनेको। फर्स्टमा त के हुन्छ? सुन्नुहोस् है, जीवनमा नि कुद्नु भएको, कुदेको अनुभव छ? फर्स्टमा कुद्दा छ के छ, सबै कुद्दा गरेर एकछिन के हुन्छ, मर्नु आँटे छोडिदिन्छौ। अहिले मैले भने अरे ऊ माथिसम्म कुदेर जानेहरूले नि 1 लाख पाउँछ भने तपाईँले सबै कुद्नु रेडी हुन्छ। म पनि रेडी, तिमी नि कुद्ने, म पनि कुद्छु, म पहिला स्कुलमा कुद्थेँ नि। तपाईँको उहिलेको कुदेको याद हराउँछ, तर उहिले कुदेको याद अहिले काम लाग्दैन फेरि। कुरा बुझ्दै हुनुहुन्छ? उहिले कुदेको याद अहिले काम लाग्दैन। के हुन्छ याद छ? अहिले प्रेजेन्टमा चाहिँ जब कुद्छ नि, रेजोर्टसम्मको दैलोसम्म चाहिँ तपाईँ भयङ्कर कुद्छ, मलाई थाहा छ। कचिम है, लडेकोलाई कुल्चेर उब्रेर त्यहाँदेखि अलिकति माथि पुग्छ नि। स्मृतिको स्कुलमा पुग्दाखेरि चाहिँ नि कतिजना नि छोडिन थालिहाल्छ, 90% त्यहीँनिर छोडिन्छ। के हुँदै गरेको हुन्छ भन्नुहोस् त? औ भयो, जाँदै मरेँ म त, पानी रे पानी। फिनिस लाइनमा पुग्ने मान्छे छ नि एकजना मात्रै हुन्छ, तर कुद्ने त थुप्रो थियो त। यो रेस हार्नु ठुलो कुरा छैन मेरो प्रियहरू। म्याराथन हार्नु ठुलो कुरा होइन, गोली हार्नु ठुलो कुरा होइन, क्रिकेट हार्नु ठुलो कुरा होइन। तर बाइबल यो कुरा भन्छ, उद्धार गुमाउनु चाहिँ ठुलो कुरा हो। कुरा बुझ्दै हुनुहुन्छ? स्वर्गीयमा पस्नै पर्ने पनि नपस्नु पाउँदा अब कस्तो हुन्छ होला? बाइबलले के भन्यो? अन्तसम्म स्थिर रहने चाहिँ बचाइन्छ। अन्तसम्म, राम्रो सुन्नुहोस्, 3 महिना 3 वर्षसम्म स्थिर रहने बचाइन्छ भनेको होइन। 10 वर्ष स्थिर बस्यो पास भयो यो त अब होइन, अन्तसम्म। प्लिज तपाईँको बाइबलमा पढ्नुहोस् एकछिन, यो चाहिँ गाड्नै पर्छ आज, त्यहाँदेखि मात्रै हामी अगाडि बढ्छ। तर आखिरसम्म स्थिर रहने चाहिँ बचाइन्छ, एनएनआरबी। तर आखिरसम्म स्थिर रहने चाहिँ बचाइनेछ। एकछिन यहाँ हेर्नुहोस् त सबजना, 1 2 3। कहिलेसम्म? प्लिज गाड्नुहोस् यो भर्सलाई, छोटो छ, याद राख्नुहोस्। कतिको कतिले के भन्दो रहेछ? मत्ती 24:13 के भन्छ? आखिरसम्म स्थिर रहने चाहिँ बचाइनेछ। आखिरसम्म स्थिर रहने चाहिँ, आखिरसम्म। म अस्ति सेवकाई गर्दै थिएँ कि अलिकति साह्रो पर अहिले म अलिकति सरेको, म विश्राम गरेको। अहिले संसारमा पुरा छ। संसारमा नि केही गर्नु सकेन सबाटिकल ब्रेक पनि भनिहाल्छ। सुन्नुहोस्, संसारमा नि के भन्छ, थुप्रो शब्द छ, तपाईँले गरेन भने मैले चान्स दिएको भन्दा पनि भयो, मैले हुर्काउँदैछु त्यही कारण म बसेको। अहिले मलाई पनि त्यस्तो आउँछ, अहिले म बस्यो भने नि थुप्रो मर्छ फेरि। म त बस्दा हुन्छ तर मर्ने चाहिँ थुप्रो मर्छ फेरि। किन भन्नुहोस् त, मेरो जीवनको बुलहाटको कामलाई मैले पुरा गर्नु पर्थ्यो नि त, तर म बेसी बाटे भएर म बसिदिएँ। त्यसले गर्दा मेरो निर्णयमा नि म आखिरसम्म स्थिर बस्नुपर्छ। मेरो बुलहाटमा म आखिरसम्म स्थिर बस्नुपर्छ। मलाई दिएको दान अनि वरदानमा म आखिरसम्म स्थिर बस्नुपर्छ। प्लिज पढ्नुहोस् न यहाँनिर। हजुर, याद भयो यो भर्स? प्लिज याद राख्नुहोस् ल। तर आखिरसम्म, मजा लाग्यो तपाईँलाई याद भयो आज एउटा कुरा। अब नि जीवनमा लड्नुभन्दा अगाडि नि यो भर्सलाई याद आउँछ तपाईँको आँखा अगाडि। म त यहाँ स्थिर रहिनँ त भनेर ढाँट्ने बेलामा तपाईँलाई भइहाल्छ, म यहाँ स्थिर रहिनँ त भनेर चोर्ने बेलामा भइहाल्छ, यहाँ स्थिर रहिनँ त। व्यभिचार गर्ने बेलामा तपाईँलाई याद आइहाल्छ, यो म स्थिर रहिनँ त। पाप गर्ने बेलामा तपाईँलाई याद आइहाल्छ, म स्थिर रहिनँ त। यसो गरेर सिगरेट सल्काउने बेलामा नि ल्या, त्यो ठिकै हो, तर नि एच भनेर सक्यो, त्यो चाहिँ सक्यो, फु बाँच्यो गरेर चाहिँ सक्यो। कुरा बुझ्दै हुनुहुन्छ? आखिरसम्म स्थिर रहने चाहिँ बचाइनेछ। मेरो प्रियहरू, स्थिर रहनु जरुरी छ। उहाँले त्यहाँदेखिको कुरा त स्थिर रहनेहरूको लागि नि उहाँले नि जुन कुरालाई भन्नुभएको छ, अब म सुरु गर्दैछु। आज त सक्दिनँ होला, तर एक दुईवटा कुरा चाहिँ भन्छु। अझ पढ्नु एक दुईवटा। मत्ती 7:21, मत्ती 7:21 पल्टाउनुहोस् त लु। यो पनि यहाँ पछाडि लगाइदिनुहोस्, मजा आउँछ यो पद। यहाँ हेर्नुहोस् त के लेखेको रहेछ, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्, स्वर्गमा हुनुहुने मेरो पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछन्। राम्रो पढ्नुहोस् प्लिज, राम्रो पढ्नुहोस्। म ठिकै छु। बाइबलले तपाईँको नि बाहिर लुक्स, एटिट्युड के भन्छ मतलबै छैन। बाइबलले के भन्दैछ भन्नुहोस् त, पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। पिताको इच्छा पालन गर्ने मान्छे। अब कुरा बुझ्दै हुनुहुन्छ? अब अलिक टाइट भयो आज। म त मऱ्यो भने त गइहाल्छु, मरोस् हौ प्रभु। वचन अनुसार जिउनु भयो कि? उहाँको योजनामा फिट हुनु भएको छ कि? उहाँले बोल्नु भएको कुरा तपाईँको जीवनमा पुरा हुँदैछ कि? हजुर, पुरा हुँदैछ? पुरा हुँदैछ? यदि पुरा भएको छैन खतरा कुरा हो। मैले नि प्रभु प्रभु भन्दा स्वर्ग राज्यमा पस्छ। अलिकति मुनि पनि छ, मैले अगमबानी बोलिनँ, तपाईँको नाउँमा भूतहरू निकालिनँ, के के भनेको छ, तर पनि प्रभुले भन्छ अधम काम गर्ने हो, म तिमीलाई चिन्दिनँ। अलिक मुनिको पद पढ्यो, चिन्दिनँ भनेको छ। अझै प्रभुले चाहिँ नि चिन्नुबाट नि इन्कार गरेको छ। सुन्नुहोस् मेरो प्रियहरू, सुन्नुहोस् है, डरलाग्दो कुरा छ। मैले नि प्रभुलाई चिनेको, प्रभु भन्दाखेरि नै नि स्वर्गमा जाँदैन। प्रभु त थाहा छ त मलाई, चिन्छु त जिजस क्राइस्टलाई, हुँदैन मेरो प्रियहरू। आज तपाईँको जीवन चाहिँ नि तपाईँले प्रभुलाई पाइसकेपछि तपाईँ मृत्युसम्म विश्वासयोग्य बनिनु पर्ने हुन्छ। मृत्युसम्म वचनमा तपाईँ रहनु पर्ने हुन्छ। मृत्युसम्म तपाईँ जब जिउनुहुन्छ नि, तपाईँ नि पापको कमारा होइन, तर तपाईँ धार्मिकताको कमारा बनेको हुनुपर्छ। आमेन। ल अन्तिम यो भर्स, त्यहाँदेखि म अर्को उयसमा जाँदैछु। रोमी 6:18 पद, रोमी 6:18 पद पल्टाउनुहोस् न। रोमी 6:18, तिमीहरू पापबाट मुक्त गरेको र धार्मिकताको कमारा बनेको छौ। सुन्नुहोस् है, तिमीहरू पापबाट मुक्त गराएर धार्मिकताको कमारा बनेका छौ। सुन्नुहोस् है, धार्मिकताको कमारा पापको कमारा होइन, धार्मिकताको। जुन कुरा नि उहाँको सत्यतामा, उहाँको वचनमा रहिकन गर्ने, उहाँको इच्छालाई पालन गर्ने, उहाँले गर्नुभएका आदेशलाई स्वीकार गर्ने मान्छे। जुन कुरामा नि हामी उभिन्छौँ नि, अब उभिँदै गर्दाखेरि परमेश्वरको प्रतिज्ञा चाहिँ मान्छेको लागि कम प्रतिज्ञा, कम कुरा छैन मेरो प्रियहरू। आमेन, आमेन। आज यो बेसलाई बुझ्नुभयो तरिकालाई? आज यही बुझेन अरे एकचोटि तपाईँलाई ब्लु प्रिन्ट, तपाईँको जीवनमा प्रभुले तपाईँको ठुलो काम गर्नुहुन्छ, सिगरेट खाएर काम कहाँ हुन्छ अन्त? त्यो लास्ट हुँदैन, ए बुढीले जोतेको रहेछ नि हौ। बुझ्नुभयो? किन चाहिँ वचन आज पुरा भएन? जीवन ठिक छैन नि त, जीवन ठिक छैन। यो एरियालाई तपाईँले पास गर्नुपर्छ। जुन दिन तपाईँले पास गर्नुहुन्छ नि, अब प्रतिज्ञाभित्र त्यो मान्छे छिर्छ। आमेन, आमेन। एउटा पास गर्छ। जुन दिन चाहिँ मैले वचनलाई सिरोपर गर्छु, परमेश्वरको वचनलाई म जिउन थाल्छु, त्यो मान्छे चाहिँ नि अब नि उहाँको प्रतिज्ञाभित्र छिर्छ, उहाँको नक्साभित्र छिर्छ त्यो मान्छे। अनि त्यो नक्साभित्र चाहिँ त्यो मान्छेको जीवनमा के भनेको छ भनेदेखिलाई नि, अब म तपाईँलाई सर सर दुई चारवटा पदलाई पढ्न चाहन्छु। यर्मिया 29:11, याद भएको पद म त्यहीँदेखि सुरु गर्छु। यर्मिया 29:11, यहाँनिर के लेखेको छ? किनभने जुन योजना मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइन, तिमीहरूलाई आशा र भविष्य दिनलाई। नोक्सानीको त नि परमेश्वरले सोच्नु नै भएको छ तपाईँको जीवनको सोचाइ। हेलो, कसैको जीवनमा नोक्सानी र नि समस्या आउने कुरा त परमेश्वरले सोच्नु पनि भएको छैन खासमा। अब सुन्नुहोस् है, मेरो योजना आफ्नै हुनसक्छ। मेरो योजनामा मैले के के गर्न सक्छु, मेरो सपना छ, मेरो योजना छ, मेरो संसारको आफ्नै माइन्डको ब्लु प्रिन्ट पनि हुनसक्छ। म अर्को हप्ता यसलाई मजाले बुझाउँछु। तर नि परमेश्वरको ब्लु प्रिन्ट चाहिँ मान्छेको निम्ति के छ भन्नुहोस् त, अलिकति सुनिराख्नुहोस्। डल्लै कुरा छ, असल कुरा छ। आमेन, आमेन। उहाँले के भन्नुभयो? तेरो निम्ति चाहिँ के छ? किनभने जुन योजना मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु। योजना कसले बनाएको रहेछ भन्नुहोस् त? हजुर, अब दुईटा कुरा छ यहाँनिर, एकछिन बुझ्नुहोस् है। दुईटा कुरा छ, परमेश्वरको योजनामा फिट हुने कि आफ्नो योजनामा जिउने, चोइस। अहिलेसम्म मान्छे चाहिँ धेरै जसो चाहिँ के गर्छ, परमेश्वरको योजनालाई चाहिँ अब प्रभुले तिम्रो जीवनमा योजना छ भने त कन्फर्मेसन चाहिन्छ त्यसको त। अब अहिले क्रिस्चियनहरूलाई 10वटा जस्तोलाई फोन गरेर सोध्छ, प्रभुले मलाई यस्तो यस्तो भन्नुभयो कि के होला है दा, तपाईँलाई के लाग्यो भनिदिएर पठाइदिनु ल प्रार्थना गरेर। ऊ चाहिँ प्रार्थना गर्दैन फेरि, ऊ त सुन्नु मात्रै चाहन्छ, ऊ त सुन्नु मात्रै चाहन्छ। सुन्नुहोस् मेरो प्रियहरू, समस्या चाहिँ के हो भनेदेखिलाई नि सुन्नु चाह्यो अगमबानी, हे छोरी तेरो जीवनमा यसो यसो गर्छ, हालेलुया, ऊ त गर्ने होइन, प्रार्थना त गर्दैन नि त, कहाँ हुन्छ अगाडि। प्रभुले त बोलेको थियो, योजना राम्रो थियो, तर ऊ परमेश्वरको योजनामा हिँडेन, ऊ आफ्नै योजनामा बसिरहन्छ। जुन दिन म आफ्नो योजनामा बस्छु, परमेश्वरको योजना मैले पुरा गर्न सक्दिनँ मेरो प्रियहरू। तर यदि मैले परमेश्वरको योजनालाई बुझेँ भने मेरो निम्ति असल कुराहरू छ। आमेन, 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 आमेन।
यशैयाको 46:3 अनि 4 पद, यशैया 46:3 अनि 4 पद। आज हामी ग्राउन्ड चाहिँ बनाइहाल्ौँ है। यशैया 46:3 अनि 4 पद राम्रोसितले हेर्नुहोस्, वचनले के भन्छ। हे याकूबको घराना ध्यानसित सुन, इजरायलको घराना बाँचेका सबै, जसलाई मैले गर्भदेखि नै थामेको छु र तँलाई जन्मदेखि नै बोकेको छु। तिमीहरूको बुढेसकालसम्म र कपाल फुलेको अवस्थामा म त्यही हुँ जसले तँलाई थाम्नेछ। मैले तँलाई बनाएको हुँ र म तँलाई बोकेर हिँड्नेछु र तँलाई बचाउनेछु र छुटाउनेछु। आमेन। यहाँनिर हेर्नुहोस् न, इजरायललाई गरेको प्रतिज्ञा छ नि, तपाईँ मेरो निम्ति प्रतिज्ञा हो। अनि कहिलेदेखि हेर्नुहोस् न, जन्मेको अवस्थादेखि कपाल फुलेको सम्म हिँड्दाखेरि के अरे परमेश्वरले मैले तँलाई बोक्छु, मैले तँलाई बोक्छु। मजाको कुरा सुन्नुहोस् है, त्यो योजनामा हिँड्नुभयो भन्छ नि, म तपाईँलाई यो भन्छु, बाटो कठिन होला, जीवनको बाटो कठिन होला, अभियसली छ, कष्ट छ, पीडा छ, तर उहाँले के भन्नुभएको छ, मैले तँलाई बोक्छु। अलिकति पिक्चर आयो तपाईँको माइन्डमा? अहिले यहाँनिर पुरा हिलो छ भनेर मेरो बुढी र म छु भने मैले के गर्छु, ऊ त्यो हिलोमा हिँड्नै जान्दैन भने मैले भन्छु आऊ म तिमीलाई बोक्छु। अनि म के गर्छु, ऊ मेरो ढाडमा चढ्छ, अनि मैले के गर्छु, त्यो हिँडोमा नि पार गरिदिन्छु। त्यो हिलो उसलाई लाग्यो, उसलाई समस्या भयो हिँड्नु भएन, किन उसलाई त बोकेको छ, कष्ट नै भएन। ऊ त हिलोको बाटो गयो, तर नि आनन्दै नि हिलो क्रस गरिदियो, किनभने नि उसको लोग्नेले उसलाई बोकेको थियो। आज म जुन बाटो भएर जान्छु, कष्ट छ मेरो प्रियहरू, तर एउटा कुरा नबिर्सिनुहोस्, उहाँको प्रतिज्ञा, उहाँले मलाई बोक्नुहुन्छ। चर्च, उहाँले मलाई बोक्नुहुन्छ। कहिले कहिले अरे एकछिन एकछिन मजा लाग्दाखेरि तपाईँले आराधना गर्दाखेरि म त उहाँले बोक्ने भनेको होइन। गर्भदेखि कपाल फुलेको समयदेखि ल्याएर सबै समयमा उहाँले बोकेर हिँड्नुहुन्छ, उहाँले बोकेर हिँड्नुहुन्छ। उहाँले सुरक्षा प्रदान गर्छ भनेको, उहाँले सहायता गर्छ भनेको, उहाँले छोड्दिन भनेको मेरो प्रियहरू। आमेन। आज यो एसुरेन्स चाहिँ नि संसारमा कसैले कसैलाई दिनु सक्दैन। यो एसुरेन्स चाहिँ नि तपाईँको सृष्टिकर्ता प्रभुले तपाईँको जीवनमा दिँदै हुनुहुन्छ। आमेन। अल्छी लाग्दैछ कि तपाईँले कुरा बुझ्दैछ? हजुर, कुरा बुझ्दैछ? हजुर, सके नि हुन्थ्यो, अन्तिम प्रार्थना गरे नि हुन्थ्यो भन्ने भइरहेछ। हजुर, तपाईँले जुन दिन कुरा बुझ्छ नि, तपाईँ सजिलो प्रकार अगाडि बढ्न सक्नुहुन्छ। 46:9 अनि 10 यसरी भन्छ फेरि, त्यही यशैया 46:9 अनि 10 देखि, अघि अघिका पुराना कुरालाई सम्झ। यो अघि मैले पढिसकेँ, मैले यो हितोपदेश 3 अध्यायको नि 5 अनि 6 पद, हितोपदेश 3 अध्यायको 5 अनि 6 पद, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समझ शक्तिमा भर नपर र आफ्नो सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरो मार्गहरू सोझो तुल्याइदिनु हुनेछ। अघि उहाँले नि बोक्छु भनेको थियो, उहाँले के भन्दैछ, उहाँले तेरो मार्गहरूलाई सोझो तुल्याइदिनुहुन्छ। सुन्नुहोस्, तपाईँको जीवनको नि वेजहरू डिफिकल्टी छ भनेर तपाईँले भन्नुहुन्छ, तर एउटा कुरा अरे राम्रो सुन्नुहोस् मेरो प्रियहरू, एउटा कुरा, आफ्नै समझ शक्तिमा, आफ्नै तरिकामा, आफ्नै ज्ञानमा भर नपर्नु भनेको छ, भर नपर्नु भनेको छ। सुन्नुहोस्, अब हामी चाहिँ कहाँनिर जो समस्या आइपर्छ भन्नुहोस्, आफ्नो बुद्धि, यो केटा चाहिँ कुछ छ है, ट्यालेन्ट छ है, अब सक्यो केटाको, फेरि अलिक अगाडि गएर चाहिँ ट्यालेन्ट त बङ्गै लड्यो, त्यहाँ चाहिँ के भन्छ, प्रभु किन नसमातेको मलाई? अन्त अघि त ऊ आफै भर परेर गएको त। कोही कोही बेला नि छोरछोरीहरूको घुर्की हुन्छ नि, म घरबाट निक्लिएर कमाएर खान्छु, म जहाँ गएर पनि गर्न सक्छु, सक्दैन। सुतेर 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 बाउले कमाएको खाएको नानीहरू चाहिँ धमास दिएको हुन्छ, अनि बाहिर जान्छ नि, त्यहाँदेखि के हुन्छ, काम दिनुहोस् न। ऊ भारी बोक त, इगो भयो, फेरि इगो भइहाल्यो, भारी त बोक्दिनँ हौ म, के गर्नु त्यसो भए तँलाई, भाँडा मोल त, त्यहाँदेखि इगो भयो, भाँडा मोल्नु, अब लु इगो थिएन अरे, मोल्नु भने आमाले सधैँ मोलेको हो, थालमा समातेर यसो हुन्छ होला फेरि साबुन यहाँ राखेर मोल्नु त जानेको छैन, किन घरमा गरेको छैन नि त। सुन्नुहोस्, घुर्कीले नि तपाईँ जिउन सक्नुहुन्न। जसरी एउटा नानीले घुर्कीले जिउनु सक्दैन नि, यथार्थ सत्यतामा आइपुग्नु पर्ने हुन्छ। त्यसरी नै मेरो प्रियहरू, मेरो घुर्की मेरो समझमा होइन, म उहाँमा भर पर्नुपर्ने हुन्छ। जुन जीवनलाई आज जिउँदै हुनुहुन्छ नि चर्च, तपाईँले उहाँमा भर पर्न थाल्नुभयो भने नि तपाईँको बाटो चाहिँ सिधा बनाउनुहुन्छ उहाँले। अप्ठ्यारो बाटो छ, तर उहाँले सिधा बनाउनुहुन्छ। उहाँको प्रतिज्ञा हो यो चाहिँ। अनि जब यो बाटोमा तपाईँ हिँड्नु थाल्नुहुन्छ नि, अब हिँड्नुपर्ने चाहिँ तपाईँ चाहिँ नेक्स्ट विक चाहिँ हिँड्नुपर्ने ब्लु प्रिन्टको कुरा गर्दैछु, हिँड्नुपर्ने चाहिँ तपाईँ नै हो। रोमी 8:28 यसरी भन्छ, रोमी 8:28 ल आज यो सकिहालौँ हामीले। रोमी 8:28, हामी जान्दछौँ उहाँलाई प्रेम गर्ने र उहाँको अभिप्राय अनुसार बोलाएकोहरूको निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। कतिवटा एसुरेन्स आयो तपाईँलाई जीवनमा प्रभुले भलाइ गर्छ भन्ने कुराको, कतिवटा एसुरेन्स आयो। लु कस कसको जीवनमा भइरहेको छ आजसम्म मेरो जीवनमा भलाइ भएन, नफापेको पो हो कि? कोही कोही बेला नि प्रार्थना नगरेपछि त्यहाँ आइहाल्छ, अलिक मलाई फापेन हौ। अनि अरूले नि गाउँकोले भन्छ तिमीलाई अलिकति विश्वास नफापेको जस्तो लाग्यो, जुधेको जस्तो लाग्यो। तपाईँलाई डर लागिहाल्छ, हो जुधे कि क्या हो? तर परमेश्वरले जुध्छ भनेको चाहिँ यहाँनिर हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँको अभिप्राय अनुसार बोलाएकाहरूको निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। उहाँले बोलाउनु भएको हामीलाई, उहाँले बोलाउनु भएको, उहाँले बोलाउनु भएको। तपाईँले कल पाएको नि उहाँले बोलाउनु भएको, तपाईँले उहाँलाई रोज्नु भएको कि उहाँले तपाईँलाई रोजेको? हजुर, गुड, उहाँले तपाईँलाई रोजेको, हामीले होइन, उहाँले हामीलाई रोजेको। सुन्नुहोस्, यति साह्रो शक्तिशाली प्रतिज्ञा हाम्रो जीवनमा छ। यदि मैले यो कुरालाई बुझेँ भने नि मेरो जीवनमा सजिलो प्रकारले अगाडि बढ्न सक्छु। इफिसी 2:10, इफिसी 2:10, इफिसी 2:10, किनकि हामी असल कामहरूको निम्ति ख्रीष्ट येशू ख्रीष्टमा सृजना गरिएको उहाँको हातका सिप हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलाबाट नै ती तयार गर्नुभएको थियो। हामी उहाँको हातको सिपहरू हौँ, उहाँको स्वरूपमा सृष्टि भएको मान्छे हौँ। उहाँले नि उहाँको इच्छा बमोजिम हिँडौँ भनिकन परमेश्वरले पहिल्यैबाट नै योजनालाई तयार पारिराखेको छ। अब त्यो योजना के छ म तपाईँलाई बादमा भन्नेवाला छु। त्यो चाहिँ अलरेडी तयार छ। आमेन, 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 तयार छ। हितोपदेश 19:21 यसरी भन्छ, हितोपदेश 19:21, मानिसको हृदयमा धेरै योजनाहरू हुन्छ तर परमेश्वरको उद्देश्य विजयी रहन्छ। मान्छेको हृदयमा अघि नै मैले भने थुप्रो योजनाहरू छ, आफ्नै ब्लु प्रिन्ट छ, आफ्नै नक्सा छ, के के छ नि। अहिले गएर कतिजनालाई के हुन्छ, अब जान्छु म त्यो वाइ माइलामा भने नि डल्ले कोचेर पट्ट बनाउँछु, त्यहाँदेखि खान्छु, पिरो बनाएर खाएर सुत्छु, भात त यहाँ खाइहालेँ, अब त्यो खाएर सुत्छु। त्यस्तो योजना त कतिवटा छ हो कि भन्नुहोस् त। हाम्रो केटाहरूको पुरा छ झन् अहिले सक्छ त्यहाँदेखि आयो चिट्टो चिट्टो गर्छु, त्यहाँदेखि गाडी थर्काएर त रातभरि गोली खेल्छु। मैले पनि खेल्नु दिँदिनँ त आज। अनाउन्समेन्ट सुनिराखेँ केटा हो, योजना छ, गोली ड्याम ड्याम मिलेको सपना नै आइसक्यो होला, हाफ पेन्ट लगाएर यसो यसो गर्दै गरेको। तर इच्छा पुरा हुनु नहुनु मसित छ। कुरा बुझ्दै हुनुहुन्छ? त्यस्तै प्रकारले नि हामी गोली खेल्नुको लागि उफ्रेको जस्तो गर्नु सक्छौँ, तर जीवनमा नि इच्छा पुरा गर्नु नगर्नु उहाँले सक्नुहुन्छ। आमेन। उहाँकै इच्छा मात्रै पुरा हुन्छ। त्यसकारण उहाँको इच्छाको विरुद्धमा नजानुहोस्।
छोरीहरू उहाँको इच्छाको विरुद्धमा नजानुहोस्, छोराहरू उहाँको इच्छाको विरुद्धमा नजानुहोस्। फाइनली भनेको चाहिँ इच्छा चाहिँ उहाँकै मात्रै पुरा हुन्छ, तपाईँको चाहिँ हुँदैन। तपाईँको इच्छा एकछिन पुरा भएको जस्तो देख्छ, तर कष्ट जन्मन थाल्छ, त्यसले चोट लिएर आउन थाल्छ, त्यसले सङ्घर्ष लिएर आउन थाल्छ। तर नि परमप्रभुको उद्देश्य नै विजय रहन्छ। उहाँको योजना उद्देश्य के छ त्यो नै विजय हुन्छ मेरो प्रियहरू। जुन दिन हामीले यो कुरालाई बुझ्छ नि, हाम्रो जीवनमा हामी शक्तिशाली कुरालाई गर्न सक्छौँ। हाम्रो जीवनमा हामी तल नि लड्दैनौँ, हाम्रो जीवनमा नि तल कमजोर हुँदैन। उहाँले अझै यसो भन्नुहुन्छ, भजनको किताब 32:8 यसै लेखेको छ। भजन 32:8, भजन 32:8 यसै लेखेको छ, म तँलाई शिक्षा दिनेछु र त कुन मार्गमा हिँड्नु पर्ने हो सो तँलाई सिकाउनेछु र म तँलाई परामर्श दिनेछु र तँमाथि नजर राख्नेछु। यो ब्लु प्रिन्टमा हिँड्नु पनि उहाँले सिकाउँछु भनेको छ। कुरा बुझ्दै हुनुहुन्छ? यो ब्लु प्रिन्टमा हिँड्नु पनि उहाँले सिकाउँछु भनेको छ। अनि कसरी सल्लाह दिन्छु भनेको छ, कसरी के गर्नुपर्ने सल्लाह दिन्छु। मेरो नजर चाहिँ तँमाथि रहन्छ भनेको छ। मेरो नजर चाहिँ तँमाथि रहन्छ भनेको छ। आमेन, आमेन। कति चाहियो अब कुरा? कति परमेश्वरले तपाईँलाई बोलेको कुरा चाहिँ कति सुन्न चाहनुहुन्छ? उहाँले सबै कुरा नि खुलस्त तपाईँको अगाडि राखिदिएको छ। भजन 37:23 अनि 24 यसरी भन्छ। भजन 37:23 अनि 24 यसरी भन्छ, यदि परमप्रभुले मानिसको मार्ग मन पर्यो भने उहाँले त्यसका पाइलाहरू दरिलो पार्नुहुन्छ र त्यसलाई ठेस लाग्यो भने पनि त्यो लोट्दैन, किनकि परमप्रभुले आफ्नो हातले समातेर त्यसलाई थाम्नुहुन्छ। यदि परमप्रभुले मानिसको मार्ग मन पर्यो या म हिँड्ने बाटो चाहिँ नि परमेश्वरलाई मन पर्यो, म सही बाटोमा वचनमा जिउँदैछु, उहाँको उद्देश्य योजना म हिँड्दैछु, यदि मलाई ठेस लाग्यो भने पनि नि उहाँले मलाई लड्नु दिनुहुन्न अरे, उहाँले मलाई समात्छु भनेको छ। कुरा बुझ्नुभयो? यदि तपाईँको हिँड्दै गरेको कुरा चाहिँ परमेश्वरलाई मन पर्यो भने के अब यहाँ छ कुरा चाहिँ के आजसम्मको जर्नीमा हामी हिँड्दै गरेको मेरो यात्रामा मैले उहाँको उद्देश्यलाई पुरा गर्दै गरेको कुरा चाहिँ नि उहाँलाई मन पर्दैछ र उहाँलाई मन परेको छैन, उहाँलाई मन पर्दैछ या उहाँलाई मन परेको छैन। अब जाँच्ने टाइम आइसक्यो मेरो प्रियहरू। तपाईँले हिँड्दै गरेको बाटो चाहिँ प्रभुलाई मन परेको छ मन परेको छैन। मेबी कतिजनालाई थाहा होला तपाईँ जिउँदै गरेको शैली चाहिँ परमेश्वरलाई मन पर्दैन भन्ने कुरा। नगर्नुहोस्, त्यो बाटोमा नहिँड्नुहोस्। आज तपाईँलाई यो कुरा भन्न चाहन्छु, उहाँको उद्देश्य त्यो मान्छेले पुरा गर्न सक्छ जो चाहिँ उहाँको बाटोमा हिँड्छ, उहाँको बाटोमा हिँड्छ, उहाँको बाटोमा हिँड्छ, उहाँको बाटोमा हिँड्छ। आमेन पुरा घट्यो, किनभने यहाँ चाहिँ उहाँको बाटोमा साह्रो छ नि त, प्राइस के हुन्छ, उहाँको बाटोमा साह्रो छ वास्तवमा भने साँच्चै चुनौती छ। तर मजा के छ भन्नुहोस् त, त्यो चुनौतीको बिचमा नि विजय दिने नि प्रभु मेरो साथमा छ। त्यही कारण म डराउँदिनँ, म डराउँदिनँ, किन उहाँले मलाई सहायता गर्नुहुन्छ। यदि यहाँसम्म तपाईँले आज बुझ्नुभयो भने तपाईँको होमवर्क चाहिँ यो हो, यो हप्ता तपाईँले चेक गर्नुहोस्, तपाईँ कुन बाटोमा हिँड्दै हुनुहुन्छ, परमेश्वरलाई मनपर्ने यो परमेश्वरलाई मन नपर्ने बाटोमा हुनुहुन्छ, कुन चाहिँ फैसला चाहिँ तपाईँले पुरा गर्दै हुनुहुन्छ, कसको नक्सालाई पुरा गर्दै हुनुहुन्छ, तपाईँको नक्सालाई या परमेश्वरको नक्सामा जिउने तपाईँले फैसला गर्दै हुनुहुन्छ। आज तपाईँ यो कुरामा तपाईँ पहिला क्लियर हुनुपर्छ। अनि तपाईँ जुन दिन क्लियर भएर तपाईँ यहाँ आउँछ नि, नेक्स्ट विक परमेश्वरको योजनाको ठुलो नक्सा चाहिँ नि म त यहाँबाट तपाईँलाई सेयर गर्छु, अनि तपाईँले आफूलाई देख्नुहुन्छ त्यहाँनिर, नभए तपाईँले देख्नुहुन्न आफूलाई। तर तपाईँलाई के लाग्छ याद छ, म सक्दिनँ, म सक्दिनँ, किन तपाईँले नक्सै देखेन नि त, तपाईँ आफ्नो नक्सामा जिउँदैछ। मेरो प्रियहरू, उहाँको प्रतिज्ञा पुरा गर्ने समयभित्र हामी छिर्दैछौँ, किन उहाँले समयलाई जान्नुहुन्छ, उहाँले भोलिको दिनमा के हुनेवाला छ उहाँले अब हामीलाई भन्नुहुन्छ। आमेन। उहाँको कुरालाई सुनौँ मेरो प्रियहरू, उहाँले गर्न लागेको समयभित्र छिर्नु, उहाँले ल्याउन लागेको कुरालाई अब अँगालौँ, उहाँले जुन कुरा गर्न चाहनुहुन्छ त्यसमा उभियौँ मेरो प्रियहरू।
उहाँको राज्य यस ठाउँमा अब सुरु हुँदैछ। उहाँको चौकिलो महिमा देखिने महिमा प्रकट हुन लागेको छ। त्यति बेला आउँछ जब चाहिँ हामी उहाँको योजना, उहाँको इच्छालाई हामी पुरा गर्छौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। Lord, hallelujah. प्रिय पवित्र आत्मा, एकछिन सम्झौँ मेरो प्रियहरू, कुन चाहिँ बाटोमा हामी हिँड्दैछौँ, कुन चाहिँ योजनालाई हामी पुरा गर्दैछौँ, एकछिन सम्झौँ मेरो प्रियहरू। अझ मलाई नभन्नुहोस्, तर प्रभुसँग एकछिन बोल्नुहोस्, एकछिन बोल्नुहोस् प्रभुसँग, एकछिन, एकछिन बोल्नुहोस्, एकछिन बोल्नुहोस्। दयालु प्रभु, मुख खोल्नुहोस् अनि प्रार्थना गर्न थाल्नुहोस्। म वर्सिप टिमलाई यहाँनिर बोलाउँछु, एकछिन एउटा गीत गाइदिने, छिटो एकछिन रोक्यौँ जीवनमा। Lord, hallelujah. Lord, hallelujah. एकछिन प्रभुलाई महिमा दिउँ, छिटो छिटो भएर एकछिन लो, नआत्तिनुहोस्, समय कति पनि भएको छैन। आँखालाई बन्द गरौँ, नहेर्नु वरिपरि। तपाईँ स्वर्गसँग जोडिने समय आउँदैछ। तपाईँ सृष्टिकर्ताको उपस्थितिमा फर्केर आउनुपर्छ मेरो प्रियहरू, जसले तपाईँको जीवनको त्यो बाटोहरूलाई देख्न दिँदै हुनुहुन्छ। तपाईँ कहाँनिर हुनुहुन्छ? के फैसला गर्दै हुनुहुन्छ जीवनको? के उहाँको वचन सुन्नुभयो आज तपाईँको जीवनमा विश्वास उत्पन्न भयो? बोल्न थाल्नुहोस् तपाईँको प्रभुसँग, बोल्न थालौँ एकछिन। नजाउँ टाढा उहाँदेखि, नजाउँ टाढा उहाँदेखि, नजाउँ टाढा उहाँदेखि। उहाँको नक्सा चाहिँ हाम्रो जीवनमा पुरा भएको छ। हाम्रो नक्सा बनाउन छोडिदिउँ।
म मेरो मुहारलाई माथि उठाउँछु जहाँ तपाईँको उपस्थिति छ। म मेरो विश्वासलाई माथि उठाउँछु जहाँ तपाईँको उपस्थिति
प्रार्थनामा बस्नुहोस् तपाईँ यति बेला। वर्सिप टिमले यो गीत गाउँदै गर्दाखेरि तपाईँ प्रभुसँग जोडिनुहोस्।
प्रार्थना माथि
आज स्वर्गसँग जोडिनुपर्छ।
जहाँ तपाईँको
जुन ब्लु प्रिन्ट चाहिँ यहाँनिर छ त्यो चाहिँ लौकिक अनि अलौकिक घटना घटाउने कुराहरू छ। विश्वासद्वारा त्यो ठाउँमा छिर्ने कुराहरू छ। विश्वासद्वारा प्राप्त गर्ने कुराहरू छ। ख्रिस्टद्वारा त्यो कुरालाई पुरा गर्ने कुराहरू छ मेरो प्रियहरू। यसकारण उहाँ विहीन, उहाँदेखि अलग रहिकन हामीले एउटा कुरा पनि पुरा गर्न सक्दैनौँ। येशू, ओ येशू, येशू, ओ Lord, hallelujah. Hey! Sahakatalamaya de Ramayasa Ride Ramayasa Aboto Labayake Tire Ramayasa Katamayasa. Oh! Oh!
Yesu, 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 Yesu. Samama Rihiketeremia sakatalabaya de Rihiketeremia zabaya dora ya telayake Rihiketeremia zakatalabaya de Samamaya de Riheketela maya zakatelaya. Yesu, Yesu, Yesu. Yesu, Yesu. Oh, Yesu. Yesu, Yesu, Yesu. Rabakatarabayasa. Rihiketeremia zakatalabaya durabaya sabababaya darabayati. Rihiketeremia zakatalabaya doroboya sabababababaya darabaralaya sarabababaya daraba. Yesu, Yesu, Yesu. Oh, पवित्र आत्मा, oh, पवित्र आत्मा, oh, पवित्र आत्मा। Yesu, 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 Yesu. Oh! Yesu, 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 Yesu. Yesu, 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 Yesu. पुरा जीवनलाई समर्पण गर्न थाल्नुहोस्। उहाँको प्रतिज्ञालाई नभुल्नुहोस्। विश्वास गर्नुहोस् उहाँले गर्नुभएको प्रतिज्ञालाई। यदि आज उहाँको प्रतिज्ञा तपाईँले पुरा गर्ने फैसला गर्नुहुन्छ भनेदेखिलाई जुन बाटोमा तपाईँ हिँड्दै हुनुहुन्छ त्यो बाटोदेखि ख्रिस्टको बाटोमा फर्केर आउनुपर्ने हुन्छ। योजना राखेको बाटोमा फर्केर आउनुपर्ने हुन्छ। जसै तपाईँ आउनुहुन्छ उहाँले तपाईँलाई सम्हाल्नुहुन्छ। अगाडिको दिनहरू, अगाडिको समयको कुरा पवित्र आत्मा प्रभुले तपाईँलाई बुझ्न दिनुहुन्छ। तपाईँको जीवनमा राखेको हरेक योजना पुरा गर्ने सामर्थ्य अनि शक्तिका कुराहरू स्वर्गीयले तय गरेको समयभित्र त्यो कुरा पुरा हुन्छ। ताले येशू ख्रीष्ट तपाईँले प्रार्थना गर्नु सिकाउँदाखेरि तपाईँले यसरी सिकाउनु भयो, तपाईँको इच्छा स्वर्गीयमा जे छ यस पृथ्वीमा पुरा भएको होस्। प्रभु स्वर्गीयको ब्लुप्रिन्ट यस पृथ्वीमा देखा परेको होस्। अब जुन योजना छ प्रभु स्वर्गीयको कुरा यस पृथ्वीमा अब देखा पर्छ। स्वर्गीयको कुरा यस पृथ्वीमा ढाकिन थाल्छ, बढ्न थाल्छ अनि तपाईँको महिमा हुन्छ। यस पृथ्वीदेखि लम्किन्छौँ, स्वर्गीयको योजनाभित्र आजको साँझ हामी छिर्दैछौँ। जुन कुराको निम्ति तपाईँले हामीलाई अलग गर्नुभयो, जुन कुराको निम्ति तपाईँले हामीलाई छान्नुभयो, जुन कुराको निम्ति तपाईँले रगतको छाप लगाउनु भएको छ। अब पुरा भएको होस्, अब पुरा भएको होस्, अब पुरा भएको होस्, अब पुरा भएको होस् तपाईँको योजना, अनि तपाईँको महिमा भएको होस्। प्रभु हामीलाई बुझ्न दिनुहोस् तपाईँको रहस्य अनि तपाईँको योजनाका कुराहरूलाई। महिमा तपाईँलाई भएको होस्। आजको साँझ धन्यवाद, तपाईँले हामीलाई एउटा ग्राउन्ड बनाउने, तपाईँले यो मौका सिक्ने मौका दिनुभयो, धन्यवाद। जुन वचन प्रसारेको छ त्यो हृदयमा गाडेको होस्। अनि म यो कुराको प्रार्थना गर्छु, आज कतिजना छोराछोरीले फर्के आफ्नो योजनालाई त्यागी गर्नु, आफ्नो युक्तिलाई अगाडि बढाउने मान्छेहरू आज त्यो कुरालाई गिभ अप गरिकन फर्केर आएको छ। तपाईँलाई यो कुरा भनेको छ, प्रभु म तपाईँको बाटोमा फर्केर आउँदैछु भनिकन म प्रार्थना गर्छु। तपाईँका छोराछोरीहरूलाई तपाईँले आशिष दिनुहोस्, सामर्थ्यले भरिदिनुहोस्, शक्तिले भरिदिनुहोस्, अनि तपाईँको महिमा भएको होस्। म एक एकजनाको जीवनलाई म तपाईँको रगत लाउँदैछु। हप्ताभरि तपाईँको शान्ति, सुरक्षा, निगाह अनि कृपा एक एकजनाको जीवन तपाईँले बनाइराख्नुहोस्। महिमा तपाईँलाई भएको होस्, येशू ख्रीष्टको नाउँमा, आमेन। ल प्रभुले तपाईँलाई आशिष दिनुभएको होस् र विशेष गरिकन सधैँको जस्तै तपाईँको निम्ति।